धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको हाताभित्र नेपाल रेडक्रस सोसाइटी सुनसरी शाखाबाट सञ्चालित रक्त सञ्चार सेवाले रगत अभावका कारण बिरामीको उपचारमा समस्या भएको भन्दै रक्तदान कार्यक्रमको आयोजना गर्न विभिन्न संघ संस्थाहरूलाई आग्रह गरेको छ। सोही आग्रह अनुसार सुधार नेपाल धरानले धरानमा रक्तदान कार्यक्रमको आयोजना गरेको छ।
धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा रगतको चरम अभाव भएपछि रक्त सञ्चार सेवाले विभिन्न संघ संस्थासँग समन्वय गरेर रक्तदानको कार्यक्रम सञ्चालन गर्न थालेको छ। ठूला चाडपर्वहरू र जेनजी आन्दोलनको प्रभावका कारण रगत अभाव भएसँगै सुधार नेपाललाई गरेको आग्रह अनुरूप रक्तदान कार्यक्रमको आयोजना गरिएको रक्त सञ्चार सेवाका कर्मचारी सोम भण्डारीले जानकारी दिनुभयो।
सुधार नेपालले चाहिँ जुन बीपी अस्पतालमा चरम रगतको अभावलाई मध्यनजर गर्दै आज राखिदिनु भएको रक्तदान कार्यक्रममा एकदम हर्षका साथ सम्पन्न भइरहेको छ र उहाँहरूले भन्नुहुन्थ्यो 300-400को रेसियोमा हामी गर्न सक्छौँ भनेर अहिले 100 पिन्ट आइसकेको छ। र अहिले चाहिँ यो चाडबाडले गर्दा त्योभन्दा अगाडि जुन आन्दोलन भयो त्यसले गर्दा एकदम हाम्रो बीपी अस्पतालमा रगतको एकदम अभाव छ र योबाट पनि केही बिरामीहरूले अलिकति आफूलाई तडपिरहेका बिरामीहरूले यहाँदेखि गएको रगतले केही सहयोग हुन्छ भन्ने हामीले आशा गरेका छौँ।
प्रतिष्ठानमा सबै प्रकारका रगत समूहको अभाव भएको उहाँले जानकारी दिनुभयो। बीपीको रक्त सञ्चार सेवा मार्फत दैनिक 50 देखि 100 पिन्ट रगत बिरामीका लागि प्रयोग हुने गर्छ। कोशी प्रदेशकै ठूलो अस्पतालमा धेरै बिरामी उपचार गर्न आउने तर रगतको अभाव भएपछि रगतको अभावबाट कसैले ज्यान गुमाउन नपरोस् भन्ने उद्देश्यले सुधार नेपालको सक्रियतामा रक्तदान कार्यक्रम राखिएको सुधार नेपालका अध्यक्ष निना चन्द्र राईले जानकारी दिनुभयो।
यो चाहिँ विशेष गरी हाम्रो धरानमा बीपीकेएचएस धरान ठुलो हस्पिटल छ, त्यहाँनिर चाहिँ बिरामीहरू जति उपचार गर्न आइराख्नु भएको छ उहाँहरूलाई चाहिँ उपचारमा रगतको अभावले समस्या परिराखेको हुँदा रगत चाहिँ कम्तीमा हामीले उपलब्ध गराउन सक्यौँ र रगतको परिपूर्ति गर्न सक्यौँ भने बिरामीलाई एक पाटोबाट चाहिँ राहत हुन्छ भन्ने हिसाबले हामीले यो सुधार नेपालबाट रक्तदान कार्यक्रमको आयोजना गरेका छौँ।
रक्त सञ्चार सेवाले अन्य संघ संस्थाहरूलाई पनि रक्तदान कार्यक्रमको आयोजना गर्न आग्रह गर्दै आएको छ। रगतको अभावले उपचारमा खास गरी शल्यक्रिया गर्ने बिरामी तथा रगत अभाव भएका बिरामीलाई अनिवार्य रूपमा रगत आवश्यकता पर्ने भएकोले बिरामीको सहजताका लागि रक्तदान गर्न सुनसरीका सबै संघ संस्थालाई आग्रह गरिएको हो।